यहाँ आउनु। ए यहाँ यसको कति रुपियाँ हो?
20 रुपियाँ।
20 रुपियाँ?
होइन, 50 रुपियाँ हो। 50 रुपियाँ।
हजुर
50।
50 रुपिस। अब भन्नुपर्छ। घर कहाँ नानी?
मेरो घर मुलघाट।
मूलघाट। कतिमा पढ्नुहुन्छ?
सेतुमा।
अनि यो चाहिँ किन यसरी, यसलाई के भन्छ यो खासमा? यसको नाम भन्नु त अनि म किन्छु।
नाम।
के भन्छ भन्नु त सोध्नु त ल उहाँले।
सजीवन। सजीवन।
सजीवन। अब मैले किनिदिनु नै हो, लानै पर्यो। के गर्ने लु त्यो पैसा के गर्ने लु भन्नु त?
कपी किन्ने।
कपी नै किन्ने हो त के कुत्रुकेमा राख्ने?
कपी किन्ने।
लु कपी किन्नु, म लगिदिन्छु, अनि त्यहाँदेखि ठुलो मान्छे लेखेर पढेर आउनु ल। मम्मी बा खै?
मम्मी बाबा लिचुट। मम्मी बाबा लिचुट।
बाबा कता? कुरै बुझिनँ।
रिसोर्टमा।
रिसोर्टमा। अनि मम्मी
मम्मी मन्जुकोमा।
माइजूकोमा?
मन्जुकोमा।
मन्जु? ए अनि तपाईँ चाहिँ यो बेच्नु? कस्तो राम्रो मान्छे लु। खै एकछिन बस्नु यहाँ। म त राम्रो मान्छेको त अनि यस्तो पो हुन्छ त नि। हाँस्नु, हिही गरेर हाँस्नु। फेरि हाँस्नु त अरे हि ल। नसकिने पो रहेछ केटोलाई। अब यो म लाँदिनँ कि? अँ भन्नु। यो लाँदिनँ, यो अरूलाई बेच्नु ल।
मलाई पनि दिनु।
त्यो लाँदिनँ, अरूलाई बेच्नु, यो लाग्नु, यो उसले लान्छ
मलाई पनि दिनु न। यो मेरो सजीवन हो।
हो। लु दिनु, उसलाई दिनु। त्यसो नै यहाँ आउनु, यहाँ आउनु।
मलाई पनि दिनु न।
तिमीलाई चाहिँ त्यो राख्नु, यो राख्नु, आफै बेच्नु अरूलाई। बुझ्यो?
मलाई पनि 50 रुपियाँ दिनु।
बुझ्यो कि बुझेन?
यो भाइ
तँलाई बेग्लै दिएकै छ त, त्यो भाइलाई दिएको किन दिनु नदिनु बुझिस्?
बुझ्यो? बुझ्यो?
तैँले कसैलाई नदिनु।
यो अरूलाई बेच्नु नि ल। फेरि बेच्नु, बेचेर पैसा राख्नु अनि भाइलाई पनि दिनु ल।
ल।
हुन्छ? ऊ चाहिँ को?